नेपाल प्रेस्बिटेरियन मण्डली चुनीखेलको युवा सङ्गतिद्वारा दैनिकी रूपमा प्रस्तुत हुँदै आएको यस दैनिकी उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको पवित्र नाउँमा जय मसीह। परमेश्वरको महिमा होस् र उहाँकै प्रशंसा होस्। आज हामी सेवक विषयमा रहेर केही कुराहरू अध्ययन गर्दैछौँ। सेवक भन्नाले सेवा गर्ने व्यक्ति भनेर बुझ्दछौँ। धर्मशास्त्र बाइबलको पुरानो करारमा उल्लेख भएका लेबीहरू सेवामा खटिने जाति थिए। उनीहरूको काम विशुद्ध परमेश्वरको सेवा गर्नु थियो र परमेश्वरको विभिन्न विधि विधानमा रहेर उनीहरूले सेवा गर्दथे। मानिस र परमेश्वरको बीचमा उनीहरूको भूमिका रहेको हुन्थ्यो। आजभोलि मण्डलीमा विभिन्न कामको लागि खटिने अथवा खटाइएका व्यक्तिहरू सेवकको रूपमा रहेका हुन्छन्। सेवा गर्नेहरूको अर्थात् सेवकको विभिन्न तह र पदहरू निर्धारण गरिएका हुन्छन्। रोमीको पत्रमा 15 अध्यायको 14 देखि 21 सम्ममा पावलले आफूलाई अन्य जातिका सेवकको रूपमा प्रस्तुत गरेका छन्। पावलले आफूलाई प्रस्तुत गरे अनुसार मलाई भलाइ र ज्ञानले पूर्ण भइकन एक अर्कालाई शिक्षा दिन सेवकहरू तयारी हुनुपर्दछ र परमेश्वरको अनुग्रहमा पावलले यी काम गरेका छन्। ख्रिस्टको चाहना यही हो कि हरेक विश्वासीमा भलाइ र ज्ञान सँगै रहोस् र पावलले यसलाई आफ्नो जीवनमा उतारेका छन्। परमेश्वरका सुसमाचारका पुजारीले गर्नुपर्ने कर्तव्य पालना गर्नलाई पावलले विशेष अनुग्रह अर्थात् शक्ति र अधिकार पाएका थिए। एफिसीको पत्र 3 अध्यायको 7 पदमा पावलले यो कुरालाई स्वीकार गरेका छन्। मानिसहरू शुद्ध र ग्रहण योग्य आत्मा बलि बनुन् भनेर सबै प्रचारको उद्देश्य र लक्ष्य हुनुपर्दछ र प्रचार चाहिँ विवाद गर्ने, सम्झाउने, सिकाउने मात्र होइन। त्यसको लक्ष्य यो हुनुपर्छ कि सुन्नेहरूले अहिले यस संसारमा ख्रिस्टबाट नयाँ जीवन र पछि स्वर्गमा ख्रिस्टसँग अनन्त जीवन पाउन्। त्यसैले पावल आफैमा होइन तर ख्रिस्टमा घमण्ड गर्दछन्, किनकि परमेश्वरको विशेष अनुग्रहद्वारा आज्ञा पालक भएका छन् र ख्रिस्टले पावलद्वारा अन्य जातिहरूलाई परमेश्वरको आज्ञाकारी हुनलाई डोर्याउनु भयो र आज्ञाकारिता चाहिँ विश्वासको मुख्य प्रमाण र चिन्ह पनि हो। पवित्र आत्माले पावलको जीवनमा अचम्म लाग्दो किसिमले काम गर्नुभएको छ। प्रेरित 19 अध्यायको 11 र 12 पदमा हामी यी कुरा पाउँदछौँ। पावलले पवित्र आत्माको शक्तिद्वारा कति धेरै काम गरे। हामी भन्न सक्छौँ कि ख्रिस्ट संसारमा हुनुहुँदा उहाँ आफैले गर्नुभएको कामभन्दा पावलले पवित्र आत्माद्वारा अझ बढी काम गरे। पावल साँच्चैकै एउटा धर्म सेवक थिए। उनले कहिले पनि अरूले गरेको कामबाट आफूले जस लिएनन् र आफूले प्रशंसा पनि लिएनन्। उनी परमेश्वरको आज्ञा पालन गर्थे र परमेश्वरमा नै घमण्ड गर्थे। उहाँ सुसमाचार सुनाउन संसारका धेरै ठाउँहरू पुगे र धेरै ठाउँमा मण्डली स्थापना गरे। उहाँ सधैँ सेवक नै भएर बसे, कहिले पनि शासक बन्ने प्रयास गर्नु भएन। यशैया 52 अध्यायको 15 पदमा यशैयालाई अगमबाणी भए अनुसार पावलले यो अगमबाणी पूरा गर्नलाई नसुनेकाहरू कहाँ जाने इच्छा गरेका थिए। र पावलको यो सेवकाईको जीवनबाट हामी के बुझ्न सक्छौँ भने मण्डलीमा सेवा गर्ने सेवकहरू सेवक नै भएर रहनु पर्दछ भन्ने कुरालाई उनको जीवनले देखाउँदछ। मण्डलीका सेवकहरू प्रशासकीय भवनमा रहने शासक होइनन्। उनीहरू विशुद्ध सेवा गर्नको लागि परमेश्वरले अभिषेक गरेका परमेश्वरका जनहरू हुन्। र हामीलाई थाहा छ, येशू ख्रिस्ट पूर्ण परमेश्वर भएर पनि उहाँले आफ्ना चेलाहरूको गोडा धुनु भएको थियो। अन्तमा एफिसीको पत्र 6 अध्यायको 5 देखि 8 सम्म यसो भनिएको छ, कमारा हो, डर र कम्पसाथ साँचो हृदयले ख्रिस्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर र मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको लागि मात्र, ए सरी, आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रिस्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूका निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर। यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। परमेश्वर पिता, जो जसलाई तपाईँले आफ्नो सेवा गर्नको लागि चुन्नु भएको छ, तपाईँले चुन्नुभएका तपाईँका सेवकहरूमा पावलको जस्तै सेवाको हृदय दिनुभएको होस् र तपाईँकै महिमा हुन सकोस्। उनीहरूको सेवाबाट तपाईँको प्रशंसा भएको होस्। आमेन।